महोदय, देश बाढी पहिरोले आक्रान्त भइरहेको बेलामा सुदूरपश्चिमको कैलाली र कञ्चनपुर पनि त्यसबाट अछुतो रहन सकेन र देशैभरि जसरी यो बाढी पहिरोका कारणले अकालमा मृत्युवरण गर्नुभएका सम्पूर्ण मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। र यो पछिल्लो यो भीषण वर्षाका कारणले हिजो मात्र कञ्चनपुर जिल्लामा जो पूर्व वक्ता माननीयज्यूहरूले राखी पनि सक्नुभयो, 5 जनाको ज्यान गएको छ, भौतिक शरीर गुमाउनु भएको छ र थुप्रै धनजनको क्षति पनि भएको छ र अहिले पनि डुबानमा परिराख्नु भएको छ। त्यसै गरी कैलाली जिल्लामा पनि कर्णाली नदी, पथरैया नदी, कान्द्रा नदी, काँडा नदी, यी ठुला नदीहरूका कारणले वर्षेनी चाहिँ डुबान भइरहने र डुबान भइसकेपछि कतिपय यस्ता पालिकाहरू छन्, गाउँहरू छन् जहाँ 10-15 दिनसम्म पनि पानीको निकास हुन नसक्ने स्थिति पनि बनेको छ, जसले गर्दा अहिले यो पछिल्लो समयमा सरकारले चाहिँ यो पूर्व अनुमान गरेर जसरी यसको हुन सक्ने अहिलेको यो बाढी पहिरोका कारणले हुन सक्ने क्षतिलाई पूर्व अनुमान गरेर जसरी पूर्व तयारी गरिएको छ भन्ने विषय राखेको थियो, त्यो चाहिँ केही तयारी भएको हो कि भन्ने जस्तो लाग्छ। मैले कैलाली जिल्लाको सिडिओ साहबसँग सम्पर्क गरेको थिएँ। केही लापरवाहीका कारणले 2 जनाको ज्यान गए पनि हामीले धेरै चाहिँ मिहिनेत गरेर कतिपय रिस्कमा भएका मान्छेहरूलाई बचाउन सफल भयौँ भन्ने उहाँले कुरा चाहिँ मसँग राख्नुभएको थियो। त्यो हेर्दाखेरि के लाग्छ भने अहिले यो सूचना सञ्चार मन्त्रालय अन्तर्गत जसरी प्रत्येक समयको देशैभरिको हरेक जिल्लाको हरेक क्षेत्रको यहाँ चाहिँ अविरल वर्षा हुँदैछ है, सचेत हौ भन्ने जसरी सूचना म्यासेज मार्फत गइराखेको छ, यसले पनि धेरै चाहिँ सचेतता अपनाउने एउटा राम्रो वातावरण बनेको छ। यो चाहिँ सरकारको सबल पक्ष हो जस्तो लाग्छ र त्यसले गर्दा प्रशासन र प्रहरी प्रशासन पनि जसरी यो सूचनाको आधारमा त्यो ठाउँमा जसरी निगरानी गरिराख्नु भएको छ र धेरै ठुलो ज्यानको क्षति हुनबाट बचाउनु भएको छ, यो चाहिँ सबल पक्ष हो जस्तो लाग्छ सरकारको पूर्व तयारीको। र बाँकी रह्यो अब त्यो घरभित्र पानी पसेर चाहिँ फेरि त्यो मान्छेहरूलाई पुनर्स्थापनाको लागि त्यसको लागि पहल गर्न चाहिँ आगामी दिनहरूमा यो बाढी पहिरोबाट पाठ सिक्दै हामीले उच्च भवनहरू कसरी बनाउने, पर्सनल हिसाबले पनि अप्ठ्यारो परेको बेलामा हामीले बाँच्नका लागि उच्च भवनहरू त बनाएका छौँ, तर जनताको कहिल्यै नडुब्ने गरी हामीले के गर्न सक्छौँ त्यसको बारेमा पनि ध्यान दिन जरुरी छ भन्ने विषय राख्दै बिदा हुन्छु। धन्यवाद।
मान्य सदस्य।